यो किन प्रश्न गरेको भने एक्ज्याक्टली, म त्यही सोध्नलाई कि आफ्नो जिन्दगी कहिले बाँच्ने के, जस्तो कहिले पढ्ने हुन्छ नि, आफूलाई मन लागेको किताब भनेको मैले एकदम डिग्री लिने कुरा गरेँ होइन, आफूलाई मन लागेको किताब कहिले पढ्ने, आफूलाई मन लागेको कुरा कहिले लेख्ने, आफूलाई मन लागेको हुन्छ नि, आफूलाई कहिले काहीँ अबेलासम्म सुत्न मन लाग्छ, एउटा ह्युमन बिङ त हो नि, थाकिन्छ होइन, आँखा चिम्लेर बस्न मन लाग्छ, ध्यान योगका कुराहरू होलान्, एक्सर्साइजको कुराहरू होलान्।
तर आफ्नो निजी जिन्दगी हुन्न।
म त जहिले पनि नेताहरू त फोनमै मात्रै, फोनमा र मान्छे भेटेको मात्रै देख्छु कि, अनि त्यो फोन र मान्छे भेट्दा मात्रै त कसरी आफ्नो पर्सनल लाइफ चाहिँ कहिले बाँच्ने होला जस्तो।
यो खास गरी 2 वर्षदेखि भनौँ न, 3 वर्षै लगभग भयो, पार्टी अध्यक्ष भएपछि चाहिँ मेरो पनि कैयौँ रुटिनहरू चाहिँ नि भत्ताभुङ्ग चाहिँ भएको छ। नत्र भए धेरै चिजहरू सन्तुलनमा मिलाउने मैले कोसिस गर्थेँ। तर हाम्रो जस्तो देशमा अब ठुलो पल्टेर कुरा गर्नेको लागि त जसो गरे पनि हुन्छ, म शनिबार भेट्दिनँ, म शनिबार कुनै बैठकमा आउँदिनँ, यति बजेदेखि म फोन उठाउँदिनँ, स्विच अफ गर्छु भनेर भन्यो भने त राजेन्द्र लिङ्गदेनले पनि गर्दा भयो है, मेरो पिएलाई भन्नु भन्दा भयो। तर हाम्रो जस्तो देश जहाँ चाहिँ सबै समस्याको समाधानको रूपमा नेतालाई ठान्छन्, आफ्नो प्रतिनिधिलाई ठान्छन् होइन, उनीहरूको अन्तिम भरोसै चाहिँ नि आफ्नो प्रतिनिधि हुन्छ भने यहाँ कुनै विधिले काम गरिराखेको हुँदैन। मान्छेलाई एकैछिनपछि सास जानेवाला छ तर अस्पतालले बेड दिँदैन, त्यो पनि भनिदिनुपर्छ